सो गाइस हाम्रो यहाँ गिफ्ट प्याक भइसक्यो।
यहाँ चाहिँ आप्पाले फुल सारिदिनु हुँदैछ।
त्यो भएर चाहिँ यस्तो काम गर्छ नि फेरि होला आप्पा र आमा।
फेरि भेट भुट्नु हुँदैछ।
मलाई यहाँ सेफले सोध्दैछ चिकन कस्तो भयो भनेर। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो गाइस भर्खर नुहाइरहेको अनि हेर्नु न मेरो अचानक यहाँ यस्तो भइराखेको छ अनुहार, हेर्नु न यस्तो के भएको यस्तो गाइस, के हो?
मजाले लसुन लगाइन पो यहाँ त।
पैसा चाहिँदैन हौ, पैसा चाहिँदैन, लग लग तिमी लग।
के हुन्छ?
सो गाइस आज चाहिँ हामीले घरमा खाना खानु बोलाउन आँटेको छु बिनुलाई, बहिनी नन्दा, नन्दा भन्छ नि, नन्दालाई चाहिँ हाम्रो घरमा खाना खानु बोलाउन आँटेको छु होइन गाइस। तर त्यसमा ट्विस्ट केस हुन गइरहेको छ हाम्रो घरमा होइन। र यो कुरा चाहिँ आप्पा र आमालाई चाहिँ थाहा छैन होइन। र गाइस के हुन आँटेको छ त्यो त अब भरे बेलुकै चाल पाउँछ। यो कुरा चाहिँ म र मेरो बुढालाई मात्रै याद छ घिसिङलाई, किनकि हामीले चाहिँ अलरेडी प्लान गरेको।
भनेपछि बम पड्किनु आँटेको छ क्या।
लु आमाले यहाँ बम पड्किन आँटेको छ क्या। अनि गाइस यहाँ चाहिँ लन्च हुँदैछ आमा र आप्पाको। गेस गर्नु न त के होला,
खै पत्तै छैन नि अब।
पत्तै छैन नि। केही त खतरा हुन गइरहेछ घरमा आज।
खतरा अन्त बमै पड्किन्छ।
सो गाइज तपाईँहरूले चाल पाइहाल्नु मेरो हातमा, किनकि सुँगुरको मासु लिनु पठाएको थियो विपललाई स्ट्यान्ड, तर पाएन रहेछ। सो त्यही भएर चाहिँ हामी चिकनै बनाउने भनेको। अनि मेरो बुढाले चाहिँ भन्दैछ सुँगुर त उता पनि खाइहाल्छ, चिकनै बनाइदेऊ न किनकि तिमीले पनि खान्छ भन्दैछ नि त। सो त्यही भएर अनि तर अहिले चाहिँ लन्च छ, तर हामीले चाहिँ डिनरको लागि इन्भाइट गरेको। सो त्यही भएर चाहिँ यहाँ वेट गरिराखेको छु होइन। अहिलेसम्म आमा माथि जाँदाखेरि आमाले भनिदिन्छ नि त फेरि आउनु भनेर। सो गाइज तपाईँहरूले पनि सोच्दै होला के होला के होला गाइज। सो त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो स्किप गर्नु हुँदैन, यसरी हेरिरहनुपर्छ के चाहिँ हुन आँटेको छ आज हाम्रो घरमा। खतरै त खतरै हुन गइराखेको छ होइन। सो हेर्दै गर्नु। हामीले घरबाट निस्केको हो। अन्त के काम छ भन्दाखेरि तपाईँहरूले चाल पाइहाल्नुहुन्छ होला, सानोबाट काम छ, एटिएम जानु पनि पर्ने छ नि त। म
यो चाहिँ गिफ्ट रहेछ।
नदेखाउ न यहाँ, अहिले यहाँ गिफ्ट छ कि गाइज, उसले भनिदिइहाल्यो नि, म भन्दिनँ थिएँ नि, बेलुका मात्रै भन्थेँ भन्दै थियो तपाईँहरूलाई। मेरो देवरले फेरि भनिदिइहाल्छ नि त। घरमा फोनहरू चार्ज भइरहेछ, भोलि हरायो भने त्यो भएर नदेखाउ न यहाँ। गाइस अब चाहिँ हामी निस्केको विपर र म।
सामान
के सब्जी किन्न आएको
खै खुट्टा लाग्छ।
देख्यो होला, विष्णु लाग्यो खुट्टाले। सो गाइस आजको वेदर जस्तो भइराखेको छ हो। हामी चाहिँ गएको झन्डै महिनामा बस्न आँटेको थियो हो। गाइस घरमा चाहिँ एकदम मैले चाबी साबी लगाएर राखेको छु, हेर्नु सक्नुहुन्छ। मेरो बुढाको नामै निस्केछ, हेर्नु न, मेरो मात्रै छ हो किचनमा पनि। सो अहिले चाहिँ हामी यहाँ आइराखेको छौँ, यहाँ गिफ्ट ऱ्याप गर्दैछ हो गाइस। गिफ्ट चाहिँ के होला, कसको लागि होला भनेर चाहिँ भरे चाल पाउनुहुन्छ तपाईँले। सो गाइस हाम्रो यहाँ गिफ्ट प्याक भइसक्यो होइन। सो गाइस विपलले चाहिँ भनेको कि मलाई अलिक कहिले कहिले चाहिँ हिँड्नु पनि पर्छ अरे हो, म बेसी स्लिम भएँ अरे नि त, त्यही भएर। गाइस हामी चाहिँ यहाँ सानोबाट काम छ अनि यहाँ गिफ्ट पनि प्याक भइसकेको छ। र गेस गर्दै गर्नुहोस् होला यो गिफ्टभित्र चाहिँ के छ होला भनेर हो। यस्तो खतरा सक्छ नि त। आजको वेदर चाहिँ एकदम धेरै राम्रो भएर चाहिँ अघिसँग चाहिँ पानी परिराखेको थियो थपेको। औ जुगा त आउँदैन होला नि। गाइस यो त हेर्नु चाहिँ बाटो यस्तो छ, जुगा जाँदैन यिनीहरू अब यहाँ अब परिसान। को हो म? म त तिम्रो माइजू हो ल। सो गाइस यहाँ दुईजना आएछ हो। अँ आशुलाई मिस गरेन हौ साइलुङले?
तपाईँ त अघि थिएन।
अँ आएको थियो अघि, आशु त भर्खर आउँदैछ नि।
थिएन।
ए गिफ्ट लिकन आएको, ए गिफ्ट लिकन आएको छु आज त मैले। चाबी राख्नु पर्यो, आज बर्थडे हो नि त मेरो। ए गिफ्ट अन्त अब दुईजना भएपछि त बदमास खतरा हुन्छ नि है। यहाँ चाहिँ आप्पाले फुल सारिदिनु हुँदैछ किनकि अस्ति लिएको थियो नि त, अन्त आज चाहिँ फ्री भएर अनि मल पनि यहाँ चाहिँ पैसा दिएर लिएर आएको एक बोरा, आपाले पैसा दिनुभएछ 100 रुपिस। गाइस यस्तो हुँदैछ यहाँ चाहिँ, कस्तो लाग्यो होला यहाँ रोपिदिनु हुँदैछ एकदम। अब यो उयो दुइटा रेड कलरको गमलामा चाहिँ त्यो सारेर चाहिँ यस्तो भइराखेको छ। यहाँ हेर्नु सक्नुहुन्छ पानी पर्ला जस्तो भयो, हेर्नुहोस् न यस्तो भइसक्यो वेदर होइन। म चाहिँ भर्खर सुतेर उठेको नि त। अनि यहाँ हेर्नुहोस् न, यहाँ मेरो आँखा, ए मेरो यस्तोमा कस्तो पोलेको जस्तो भइसक्यो हेर्नु न, यहाँ कस्तो डेन्जर। मेरो बुढाले चाहिँ डक्टर देखाउनु जाऊ भन्दै थियो, अल्छी लागेर त। अनि हेर्नु न कस्तो हिक्काको जस्तै भएर कस्तो सुम्लाई सुम्लाई भइसक्यो, पोल्दैछ क्या भत भत। किन त्यस्तो? यहाँ चाहिँ यस्तो हुँदैछ, आजको वेदर चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँ फुल सफा गर्नु हुँदैछ हो। तपाईँलाई थाहा छ मेरो फोन चाहिँ यहाँ छ नि त, बाल्टिङभित्र पस्नु अरे,
त्यसो न।
बाल्टिङभित्र पस्नु अरे गाइस, लगाउनु भन्दैछ तपाईँले। अब किनिदिने अर्को मात्र 1.5 लाख, सस्तो छ गाइस, बेसी छैन मेरो फुलको दाम, ए फोनको दाम।
अब अन्जानमा पस्यो भने त पसिहाल्यो, जानी जानी भने त पसाउँदैन, किन्नै सक्छ नि।
सो गाइस यहाँ चाहिँ सफा हुँदैछ हाम्रो फुल, यसरी सफा गर्नुपर्छ अनि भित्र लानुपर्छ यसलाई होइन। यहाँ चाहिँ यसरी राखेँ मैले, हेर्नु सक्नुहुन्छ दुइटा। तपाईँहरूलाई कस्तो लाग्यो होला, मैले चाहिँ यहीँको लागि लिएको हो नि त यो। अनि मेरो बुढाले अस्ति भन्दै थियो, मेरो बुढाको इच्छा मैले गाइस पुरा गरिदियो। सो गाइस एउटा चाहिँ त्यहाँ राखेँ अनि अर्को चाहिँ हामीले यहाँ राखेको छ, हेर्नु सक्नुहुन्छ यहाँ कर्नरमा। यहाँ अलरेडी फुल थियो नि त, अनि त्यसलाई निकालेर चाहिँ अर्को हालेको नि त यहाँ। सो कस्तो लाग्यो होला हजुरहरूलाई। अन्त यहाँ चाहिँ म चिया बनाउँदैछु आप्पा र मेरो लागि चिया बनाएर गाइस आज डिनरको लागि इन्भाइट पनि गरिराखेको छु अनि खाना पनि बनाउनु पर्ने हुन्छ। अब चिया खाएर आप्पा चाहिँ चिकन लिन जानुहुन्छ, सुँगुरको मासु लिनु पठाएको पाएन नि त। सो त्यही भएर चाहिँ अब चिकनै बनाइदिन्छु भनेर सोचेँ मैले। अनि अब चिकन बनाउनु गइराखेको छु हो, अब आप्पाले लिएर आएर। सो हेर्दै गर्नुहोस् भिडियो गाइस। चिकन चाहिँ ल्याइसकेको छ आप्पाले। अनि यहाँ प्याज खोर्सानी काटेर एकदम रेडी छ। अनि यहाँ दाल चाहिँ मैले जस्ट पकाइसक्यो। अनि यहाँ चाहिँ कराई रेडी गरिदिएको। अनि यहाँ गाइस आलु अचारको लागि आलु उसिनेको चाहिँ डढेछ हो गाइस पानी सुकेर। अनि यहाँ चाहिँ अहिले यस्तो भइराखेको छ। अनि आज चाहिँ खाना पिपलले बनाउँछु भनिराखेको छ नि त। सो यहीँ छ, ऊ टेरेसमा फोन चलाउँदैछ। अनि त्यही भएर म चाहिँ यहाँ काम गर्दैछु। राइसहरू दालहरू सबै बनाइसकेको, बनाउन आँटेको अब राइस पनि अनि सब्जी चाहिँ उसले बनाउँछु भनिरहेछ। त्यस्तो स्पेसल त केही छैन गाइज होइन, म भर्खर भर्खर खाना बनाउन सिक्दैछु अनि मलाई जति आउँछ त्यति गर्ने हो। अनि अरू त के बनाएर दिनुपर्छ मलाई पनि थाहै छैन नि त। सो हेर्दै जानुहोस् के के हुन्छ। आज हाम्रो घरमा खतरा पनि हुन आँटेको छ। गिफ्ट तपाईँहरूले देखिहाल्नु भयो होला, त्यो गिफ्ट चाहिँ कसलाई हो भनेर हेर्दै गर्नुहोस्, अगाडि गएर चाल पाउनुहुन्छ।
देवा त्यस्तो
त्यस्तो काम गर्छ नि फेरि।
त्यही टेस्ट भएको
अब पकायो भने त डेली बोलाउँछु नि, अनि तिमी नगइन्जेलसँग त। त्यो मैले चिकन धोएको थिएँ नि त अघि। गाइस आजको सेफ चाहिँ हाम्रो एकदम मेरो देवर स्पेसली। खाना खानु चाहिँ मैले उनीहरूलाई बोलाएको गाइस, उनीहरूले कहाँ उसले कहाँ खाना बनाउँदैछ।
हल्लिएको रहेछ छ्यास्स भयो।
ए ल ओके, अब यो सफा गर्नु पर्ने।
यहाँबाट च्यातेर
ए अँ त्यो काट्दाखेरि होला, सिजर यहाँ छ त, खोलेन भने। सो गाइस मेरो देवर चाहिँ यस्तो काम गर्छ हो। अस्ति पनि सोध्दै थियो फेसबुकमा बिपर अब कहाँ त्यहाँ हालेको डस्टबिन होइन है त्यो माला है आपाले। त्यो चारो फ्याँक्ने जग्गामा चाहिँ उसले डस्टबिन भनेर हाल्दैछ। सो
बाख्राले पनि खान्छ नि प्लास्टिक।
खान्छ उयोले सुँगुरको लागि हो त्यो, उयोले काटेन, सिजर छ त त्यहाँ।
हुन्छ अफ्रिकाबाट आएको भन्छ नि,
गाइस हाम्रो घरमा चाहिँ आज को आउन आँटेको छ, सायद मेरो भिडियोमा चाहिँ फर्स्ट टाइम आउन आँटेको हो बहिनी होइन, कहिले पनि आएको छैन नि त। सो को होला भन्ने तपाईँहरू गेस पनि गर्दै गर्नुहोस् होइन। आजको भिडियो चाहिँ एकदम खतरा खतरा भन्ने खतरा हुन आँटेको छ, सरप्राइज हुन आँटेको छ, को कसलाई हो होइन। त्यो चाहिँ अब बादमा चाल पाउनुहुन्छ हजुरहरूले हेर्दै गएपछि।
वीरपाडाबाट आएको छ भने नि।
वीरपाडाबाट आएको छ। अब ल्याइदिनु पाउनु भयो आपा काँक्रा?
ए
ए हुन्छ।
40 रुपियाँ किलो यस्तो खालको आलु छ, मौका फैलाइहाल्छ।
40 रुपियाँ?
अन्त यो टाँस्नुपर्छ नि।
40 रुपियाँ आपा?
40 रुपियाँ किलो, एक पाउन्ड ल्याएर भएको के हो?
ए ए म त त्यो दुईवटा खोर्सानी, ए दुईवटा पनि 40 रुपियाँ पर्ने।
दुईवटाको 40 रुपियाँ भने त म
गाइस म त त्यही त भन्थेँ, अब एकछिन दिनुहोस् न। गाइस यो चाहिँ दुईवटाको 40 रुपियाँ भनेर त आपा नलिएर आउनु भन्न आँटेको थिएँ मैले।
म पनि लाटै हो नि त।
ए आपा पनि लाटै हो त भन्दैछ। गाइस म चाहिँ राइस पनि बस्छु, दाल पनि बस्छु।
मैले लाटा ल्याइहाल्छु, म ल्याइहाल्छु।
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ है हाम्रो घरमा चाहिँ आज।
कलर छैन नि,
कलर छ त मैले दिएँ त तिमीलाई, कलर छैन, चिल्ली छ, रेड पाउडर
यत्रो कलर कहाँ हुन्छ, त्यो त पिरो भयो त हौ।
ए कलर छैन हाम्रो घरमा, कलर नै है।
कलर युज गरेर
गाइस थाक्यो म त, त्यस्तो काम त केही गरेको छुइनँ, बट कस्तो थाकेको जस्तो फिल भयो मलाई। मेरो देवारलाई चाहिँ खानतेल मनपर्छ अरे, आप्पाले चाहिँ यहाँ फिङ्गर फ्राई गरिदिनु। मलाई चाहिँ तेलको चिज फ्राई गर्ने एकदम धेरै डर लाग्छ होइन, त्यसै त मेरो यहाँ अनुहार बिग्रिरहेको छ हो।
होइन हौ, देवरलाई कहाँबाट ल्याएको अरे?
देवारलाई त मैले अस्ट्रेलियाबाट लिएर आएको नि, एकदम बुक गरेको नि आजको लागि।
इम्पोर्टेड।
अन्त यहाँ चाहिँ सबै भइसकेको छ होइन। यो चाहिँ अब अचार चाहिँ बहिनीले आएर बनाउँछ कि कसले बनाउँछ थाहा छैन, मलाई आउँदैन बनाउनु। मैले रेडी चाहिँ गरिदिइरहेको छु, आप्पाले छिलेर रेडी गरिदिनु भएको छ। आलु त ऊ भाँडा मोल्दा मोल्दा आलु त डढेछ। अन्त गाइस, सो गाइस कराई चाहिँ सानै छ है, उयो जस्तो फिल भएन केही बिहामा केही हुँदैछ जस्तै, यत्रो ठुलो कराई र कुकर हेर न अन्त। ल गाइस आज चाहिँ खतरा भयो ल। सो गाइस उसले चाहिँ चिकन चाहिँ फ्रिजमा हालिरहेको छ, डिप फ्रिजमा हालिराखेको छ हो। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ हाम्रो अर्को पनि मासु छ गाइस, यहाँ गोरुको, यहाँ चाहिँ उसले भर्खर हालिरहेछ हो। सो गाइस अनै छ, मैले अन गरिरहेको छु भिडियो। सो गाइस आज चाहिँ मैले गिफ्ट गर्नु गइराखेको छु होइन आपा र आमालाई। हल्ला गर्नुहुन्न नि, फेरि मिठाई दिँदैन म। सो गाइस त्यस्तो धेरै स्पेसल त छैन होइन। अनि गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो र घिसिङकोबाट चाहिँ गिफ्ट गर्नु गइराखेको छु आपा र आमालाई होइन। त्यस्तो धेरै कस्टली पनि छैन, अब जति हामीले एफोर्ड गर्नु सक्छ म र घिसिङले, त्यसको लागि चाहिँ हामीले गिफ्ट लिएर आइराखेको छु होइन। अलरेडी यो चाहिँ गिफ्ट आइसकेको थियो आजै, अन्त अघि विपर र मैले गएर प्याक गरेको। यो गिफ्ट चाहिँ घिसिङ र मलाई अनि विपलाई मात्रै याद छ, अरू कसैलाई पनि याद छैन होइन यो गिफ्टभित्र चाहिँ के छ भनेर। र मोस्टली चाहिँ यो गिफ्ट हामीले दिन कारण चाहिँ के हो भन्दाखेरि आमाकोमा पनि अलरेडी छ होइन त्यो गिफ्ट, मतलब अलरेडी छ यो चिज जो हाम्रोमा छैन, मतलब हाम्रोमा छ तर आपाकोमा चाहिँ थिएन नि त, बुझ्नुभयो।
मैले बुझेँ।
सो त्यही
मैले बुझेँ।
भएर चाहिँ मैले र घिसिङले चाहिँ गिफ्ट गर्नु चाहेको आपालाई, किनकि हामी त्यस्तो धेरै पनि कमाउँदैन होइन, जति हामीले एफोर्ड गर्नु सक्छ। त्यही भएर चाहिँ अब किनकि अब सबैको हुँदाखेरि हामीलाई राम्रो लाग्दैन नि त, एटलिस्ट आपाको पनि होस् होइन, कसैले केही नभनोस् भनेर।
छोरा बुहारीको माया दायाँ हो।
सो त्यही भएर चाहिँ अन्त अलरेडी आमाको लागि चाहिँ मैले मेरो र घिसिङको प्लान चाहिँ आमाको लागि यो हो होइन, अनि आपाको लागि चाहिँ यो हो होइन। किनकि सोच्दैछु नेक्स्ट टाइम चाहिँ आमालाई पनि फेरि हामी गिफ्ट गर्ने भनेर, तर अब गिफ्ट भनेको चाहिँ सरप्राइज भन्ने चिज चाहिँ हामी सबैलाई भन्नु सक्दैन होइन। आमाले के लु भन्नु त के होला, आपा र आमा भन्नु त
हेलो।
चाल पाइहाल्नु भएछ। सो गाइस अब चाहिँ हामी यहाँ गिफ्ट अनबक्स गर्नु गइराखेको छु होइन, किनकि त्यस्तो धेरै त म कमाउँदिनँ, तर पनि मैले र घिसिङले मिलेर चाहिँ हामीले किनेको हो नि त यो। सो त्यही भएर यो चाहिँ आप्पालाई दिनु गइराखेको छु। यो चाहिँ आप्पालाई, यो चाहिँ आमालाई।
यो चाहिँ आप्पाको रहेछ नि त, देखाइदिइहाल्नु पऱ्यो।
देखाइदिए हजुर, एकछिन एकछिन नखोल्नु है, लु के भन्नु न, अन्त म खोल्नु लगाउँछु नि।
होइन अहिले कहाँ अब गिफ्ट भनेपछि अब भनिहाल्यो, आमाले सकिहालेपछि म अरू के भन्नु?
अब छोड्नु बदमास नगर्नु ल एकछिन।
आमाले सकिहाले।
हजुर
जसको अब मेरोमा जो थियो त्यो अर्कै थियो, अब यो अर्कै आउँदैछ, कुरो त्यही आयो होइन।
हजुर हजुर
अब यो स्क्रिन त्यो चाहिँ अब किबोर्ड त्यही आयो, कुरो त बुझ्नु पऱ्यो होइन।
हजुर
त्यही चाहिँ दिएको रहेछ मेरो छोरा बुहारीले।
हजुर
यसमा मलाई पनि एकदम छोरा बुहारीदेखि चाहिँ धेरै खुसी लाग्यो, धन्यवाद।
हजुर
राम्रै यसरी नै यिनीहरूको होइन भविष्य बितोस्, राम्ररी गरेर खाओस्। जो मेरोमा थियो सानो त्यो दियो, अब त्यो मेरोमा थियो, अहिले चाहिँ अब ठुलो रहेछ, मलाई पनि एकदम खुसी लागिरहेछ।
हजुर ओके
बस अरू भन्नु चाहिँ के चाहन्छ अब म हुन त अब भन्यो भने अब मान्छेले भन्छ होला धेरै कुरो, खाएर मात्रै बोल्छ होला भन्छ, तर नखाए पनि बोल्नु चाहिँ सक्छु म।
हजुर हजुर।
बस।
सो गाइस आमालाई चाहिँ हामीले किन उयो दिएको भन्दाखेरि चाहिँ आमाकोमा चाहिँ अलरेडी फोन थियो, अनि त्यही भएर आपाकोमा चाहिँ थिएन नि त। सो गाइस नेक्स्ट टाइम चाहिँ गिफ्ट आमाको हुन्छ, आपाको हुँदैन होइन। अब त्यसरी एकैचोटि त हामीले एफोर्ड गर्नु सक्दैन नि त, अब बिस्तारै बिस्तारै गरिकन। सो त्यही भएर आमाले चाहिँ के सोचिरहेको थियो थाहा थिएन नि आमालाई, आपालाई पनि थाहा थिएन होला।
थाहा छैन, अहिले देखेर मात्रै थाहा पायो।
फोन के देखेर फोन भनेर।
छैन भनेको चाहिँ मैले बुझेँ नि त।
ए त्योभन्दा अगाडि चाहिँ थाहा थिएन तपाईँलाई।
थाहा थिएन मलाई। फर्स्ट टाइम फोनै हो।
सो आमा के भन्नु चाहन्छ भनिदिइहाल्नुहोस् न, एकछिन छोड्नु हल्ला गर्न।
अब जति पनि
अहिले यस्तो गऱ्यो भने चाहिँ फेरि
हजुर
मेरो बुहारीको च्यानल हेर्ने जतिलाई सबैलाई
जाऊ मामा भएकोमा जाऊ, मामा भएकोमा, मामा कहाँ जानुभयो जाऊ।
हजुर
धेरै धेरै धन्यवाद छ होइन।
होइन छोराले पनि दिएको, फेरि मार्छ नि बुढाले होइन
छोरा बुहारीलाई धेरै धेरै धन्यवाद छ। अब
दुईजनाकै हुन्छ नि त।
हजुर
हामीलाई सम्झेर यसरी अब ल्याइदिएकोमा धेरै धेरै खुसी छु हामी होइन।
हजुर
अस्ति पनि गरे बुहारीले, छोरा बुहारीले, अहिले पनि
हजुर अबि त्यो ओ उसलाई हेर न
ओ
त्यसमा धेरै खुसी छु।
बदमास गर्दैछ। हजुर
तान्न हौ।
बाँदर जस्तो न हो।
मेरो बुहारीको च्यानल हेर्ने जतिलाई
ले ले ले
हजुर
सब्सक्राइब गरिदिनु।
त्यहाँ उयो गर्दैछ
सो गाइस अब चाहिँ हामी गिफ्ट अनबक्स गर्नु गइराखेको छु होइन।
बाँदर जस्तो कस्तो ठुलो होला।
हामीले चाहिँ यो चाहिँ गिफ्ट चाहिँ अनबक्स गरिसकेको छ होइन। हाम्रो छोटु चाहिँ साह्रै बदमास गर्दैछ
धर त यहाँ बस न।
यसलाई यहाँ तल राख्यो
होइन, कहाँ मुनि राखेको अब
होइन,
होइन मैले देखाउनु खोजेको गाइस।
यसो उठाउ न।
यो चाहिँ ब्ल्याक कलर छ, हजुरहरूले हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ मेरो हस्बेन्डको कलर, उसले अर्डर भनेको थियो ब्ल्याक कलर, त्यही भएर हामीले चाहिँ ब्ल्याक कलर अर्डर गरेको। अनि हजुरहरूलाई कस्तो लाग्यो होला। यसको चाहिँ मैले कभर पनि अर्डर गरिरहेको छु, तर कभर चाहिँ ढिलो आउने भयो। I think भोलि नभए पर्सि आउँछ, 27मा देखाइरहेको छ नि त डेट। सो 27मा कभर पनि आउँछ। अनि यसको चाहिँ टेम्पर ग्लास हाल्नुपर्ने रहेछ, I think हालेको छैन जस्तो लाग्यो मलाई, I hope होइन, किनकि यो चाहिँ हाल्नुपर्छ, किन हालेन भने त फेरि फुट्यो भने त गयो त अन्त। लु केही भनिदिनुहोस्, फोन देखेर कस्तो फिल भयो आपा?
फोन देखेर चाहिँ कस्तो फिल हुन्छ? फोन देखिसकेपछि मान्छेलाई कस्तो फिल हुन्छ?
होइन मैले भन्नु खोजेको चाहिँ यस्तो कि अब तपाईँहरूले मतलब मैले भन्नु खोजेको चाहिँ यस्तो हो कि तपाईँहरूले चाहिँ सोचेको थियो कि थिएन कि हामीले चाहिँ फोन गिफ्ट गर्छ भन्नु खोजेको क्या मैले।
खुसी लाग्यो भनिदिनु।
आमाले त, मैले आमालाई बिहानै भनेको थिएँ स्टार्टिङ जब हामीले भ्लग मैले स्टार्ट गरेको थिएँ मर्निङमा लन्च टाइममा, त्यति बेला आमाले चाहिँ भनेको थियो खतरा हुन आँट्यो, आमाले चाहिँ बम पड्किन आँट्यो भन्दै थियो होइन। सो गाइज अनि बाई the way मैले हजुरहरूलाई अघि पनि भनिहालेको थिएँ होइन, आज चाहिँ हाम्रो घरमा मैले इन्भाइट गरेको थिएँ बहिनीलाई होइन डिनरको लागि। अनि उहाँ चाहिँ मेरो बहिनी हो होइन, प्लस नन्दा, मतलब नन्दा त के भन्नु, म डाइरेक्ट बहिनी भन्छु होइन। सो त्यही भएर अनि हजुरहरूले चिन्नु हुँदैन होला, सायद आजदेखि चिन्नुभयो होला, म चाहिँ उहाँको भाउजू हो।
बहिनी नन्द एउटै हो नि।
सो त्यही भएर के भनिदिनुहोस् न, तपाईँ त बोल्नुहुन्न अन्त।
बोलाउ न अन्त।
लाग्छ।
लाज लाग्छ
आदत भएन।
बोल्दैन अन्त
फर्स्ट टाइम आएको।
फर्स्ट टाइमै आउनुभयो क्या गाइस भ्लगमा?
फर्स्ट टाइममा दुईवटा कुरो भनिदेऊ होइन। फर्स्ट
दुइटा
आउँछु नि, तपाईँ आएकोदेखि चाहिँ आएको फर्स्ट टाइम।
टाइम आएको दुईवटा कुरो भनिदिनु सक्छ होइन।
फर्स्ट टाइम आएको हजुर। तर छोड्दो चाहिँ साह्रै बदमास गर्दैछ क्या गाइस, हेर्नु सक्नुहुन्छ।
त्यो त तर कस्तो रहेछ नन्दा आयो एउटा कुरो पनि नबोल्ने रहेछ भन्नु हुन्छ नि त, हो कि होइन?
छोटो छपक्क
भन्नु त पऱ्यो नि त, एउटा कुरो केही न केही त कुरो भन्नु पऱ्यो नि त।
खानुपर्छ के
तब अब
भाउजूले बोलाएको थियो, खाना खानु आयौँ होइन, खाना खानु आएको भयो
अप्ठ्यारो लाग्छ फर्स्ट टाइम भएर।
तर किन त्यो चाहिँ हो किनकि
फर्स्ट टाइम
भिडियोमा फर्स्ट टाइम आएको नि त।
भिडियोमा साई हुन्छ नि त।
बोल्ने आदत
पहिला मेरो बुढा पनि मान्नु हुँदैन थियो भिडियोको लागि होइन, ए गर्दा आजभोलि त उसलाई मलाई भन्दा उसलाई भन्दा ओ क्यामेरा अन गर न भनिरहेको हुन्छ, किनकि फर्स्ट फर्स्टमा साई हुन्छ, लेटर अन जब हामीले कन्टिन्यू गर्छ।
बानी भयो।
बानी हुन्छ।
पहिला आपा आमालाई पनि त त्यस्तो लाग्थ्यो, आजभोलि त अब तिमीले डेली बनाएर होला केही जस्तो लाग्दैन। छोदुले चाहिँ साई, छोदुको आनीले चाहिँ
जाऊ मामा जाऊ, माथि छतमा चढेको होला, जाऊ त।
मामी छट मामी छतमा चढ्यो
ए नपठाइ नपठाइ,
ए
लड्न है
ओइ होइन, त्यता यता
बोलाऊ हौ, त्यता बोलाऊ।
माथि बाहिर
गएको छ, यता बाहिर
बुढा पानी पियाउँ, यहाँ राखिदिइरहेको होला पानी।
खाइसक्यो।
सो गाइस हाम्रो सरप्राइज यतिमै रह्यो र अब हामीले खाना खानु पनि बोलाइराखेको छ।
जा
अनि
जाने यतै
अब उयो गम डल्ले भएर भन्दा नि गम लाग्छ
डल्ले भाँडामा
डल्ले भाँडामा छ तातो पानी, मैले उयोमा फ्रिजमा राखेको छु, के अरे उयोमा राखेको
रहेछ। सो गाइस हाम्रो गिफ्ट अनबक्स पनि भइसक्यो होइन, अब चाहिँ हामी किचनतिर जानुपर्ने हुन्छ है। त्यति मात्रै के पनि नभन्नु तपाईँहरू, सक्यो भयो।
के मैले चाहिँ के भन्नु भनिदिइहालेँ, अब के भन्नु, अब किचनपट्टि भनिसकेपछि खतम कुरो
लु गाइस होइन अब के भन्नु चाहनुहुन्छ कि भनेको नि अब।
होइन।
मेरो त लुडो खेल्ने पैसा पनि सकेको थियो, ठिक्कै बुहारीले दियो।
केही भन्नु
लुडो।
मैले त सकेँ, अब भनिसकेको कुरो हो।
आमाको लुडो खेल्ने पैसा सकिरहेको थियो।
एकचोटि भन्नु मजा आउँदैन।
सो गाइस यो फोन चाहिँ अब विपलले सेटिङ मिलाइदिन्छ हो। अनि I think भोलि इभन फ्री मोस्टली फ्री हुन्छ, तर अब मेरो मुडमाथि डिपेन्ड गर्छ।
नानी यहाँ बस न माथि,
अगर मेरो मुड छ भने चाहिँ भोलि गएर यो टेम्पर ग्लास हालिदिन्छु हो।
नचलाउ नानी।
तर हेरौँ let's see भोलि, अब भोलिको भोलि चाल पाउँछ कि। मेरो चाहिँ अघि जान्छु भनेर सोचिरहेको थिएँ, फेरि हाम्रोमा उयो थिएन नि त। फेरि मैले सुनेको थिएँ आप्पाको फोनमा चाहिँ यो त्यो सिम काट्नुपर्छ अरे। अनि फेरि आप्पा ड्युटी गइरहनु भएको थियो, अनि म र विपल एटिएम मात्रै गएर फर्केर आएको नि त हामी चाहिँ। सो अब चाहिँ हामी किचनतिर जाने हो, हेर्दै गर्नुहोस्। बाई the way के भन्नुहोस् त, मैले चाहिँ त्यो गोर्खा चटनी बनाउनको लागि आलु र आप्पाले उयो
कसलाई ल्याएको छ, कसलाई ल्याएको छ भन्नु त गोर्खा चटनीको लागि कहाँको मान्छे ल्याएको छ भन।
त्यही त गोर्खा चटनी वीर के भन्यो, वीरपाडा वीर
वीरपाडा।
लङ्कापाडा।
ए लङ्कापाडाबाट गाइस बोलाइराखेको छु होइन।
लङ्का
अब उहाँले चाहिँ बनाउनुहुन्छ हाम्रो चटनी, गोर्खा चटनी होइन। अब गएर
चटनी बनाउने भन्नु पऱ्यो नि त एक दुईवटा कुरो त त्यहाँनिर हो कि होइन?
हो आप्पाले सही हो हजुर
भन्नु परेन।
अब मैले बनाएको चटनी चाहिँ खाएर हेरिदिनुहोस् भाउजू भन्नुहोस् है।
भाउजू। ल गाइस अब चाहिँ हामी किचनतिर लाग्ने हो, हेर्दै गर्नुहोस्। गाइस यहाँ चाहिँ अलरेडी चिकन भइसकेको छ हाम्रो होइन।
म खान्छु
यो चाहिँ विपलले बनाएको, हजुरहरूले हेर्नु सक्नुहुन्छ। अनि हाम्रो यहाँ राइस पनि रेडी भइसक्यो। गाइस यहाँ चाहिँ मैले पाहुनालाई यहाँ चटनी बनाउनु लगाइरहेको छु, हजुरहरूले हेर्नु। आमाले चाहिँ मेरो भ्लग हेर्नु हुँदैछ गाइस, आज हालेको भ्लग। अनि यहाँ बहिनीले चाहिँ चटनी बनाउनु हुँदैछ, गोर्खे चटनी। सो गाइस यहाँ चाहिँ हाम्रो घरमा चाहिँ यस्तो भइराखेको छ गाइस। आज पाहुनाले खाना बनाएको, विपलले सब्जी बनाएको, बहिनीले यहाँ अचार बनाउँदैछ हो गाइस।
बाबाले त्यो पक्कै सब्जी बनाउनु थाल्यो भने हो बाबाले।
ए उसले भन्दै थियो नि त बनाउँ, मिठो बनाउँछु म भने, अन्त ल भनेर। सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ हौ।
मासु त मिठो बनाउँछ नि त्यसले, अरू के मिठो बनाउँछ।
ओ भानी एकछिन बन्द गर न, माइजूको कपिराइट आउँछ।
नानी नगर नानी,
अहिले फेरि माइजूले मिठाई दिन्छ। सो गाइस यहाँ बहिनीले मिठाई पनि ल्याइदिइरहनु भएको छ है। यहाँ त्यो चाहिँ मिठाई तपाईँहरूलाई अहिलेसम्म खोलेर देखाउँछु। यो मिठाई कि खोलेर देखाइदिउँ?
त्यत नदेखाउनु।
सो गाइस यहाँ मिठाई छ हो, मैले नलिकन आउनु भएन, लिकन आउनु भएछ, धन्यवाद। सो अनि यहाँ चाहिँ हाम्रो यस्तो हुँदैछ हो गाइस घरमा। यहाँ चाहिँ तिल भेट भुट्नु हुँदैछ, कनेक्ट गरेँ त मैले, त्यही भएर चलेको होला।
त्यो वाइफाई कनेक्ट गर्नुपर्छ हौ नानी।
सो गाइस
ठुलामा सेतो तिल पो रहेछ त।
किन
त्यो त राम्रो।
त्यही त, यो राम्रो, यो यसलाई चाहिँ कस्तो रातो पार्नुपर्छ यसलाई नि।
सो गाइस यहाँ चाहिँ तिल
यहाँ हेर्नु त,
अलिक आगो बढा न,
भुट्नु हुँदैछ।
खै
यहाँ हेर्नु न, यहाँ हेर्नु।
फटाफट गर्न,
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ है हाम्रो घरमा।
खै खै खै
फटाफट
हाम्रो घरमा चाहिँ गाइस सबैजनाले काम गर्नुहुन्छ मिलेर।
सेतो तिल
म चाहिँ पाहुनालाई काम गराइरहेको छु कि घरमा अफिस झ्यालै लड्यो।
ए सेतो तिल थियो नि त, भयो होला नि।
है भएको छैन।
यहाँ हेर्नुहोस् यस्तो भइरहेछ हाम्रो। हामीले चाहिँ यहाँ खानाको लागि रेडी भइसकेको छ होइन। अनि यहाँ हेर्नु सक्नुहुन्छ खाना चाहिँ चिकन चाहिँ खास गरी हाम्रो सरले बनाएको नि, देवरले बनाएको होइन।
खै तिमीले लगायो चिकन?
यहाँ चाहिँ खाना हाल्नुहुँदैछ। कस्तो भएछ आमा सब्जी?
दामी
दामी? खै आप्पाले खाएकै छैन, ल आप्पा भनिदिइहाल्नु पऱ्यो।
म त लाउँदैछु नि त अब भर्खर। अहिले भनौँ न त्यहाँ त छ नि।
बस्नु न अन्त उठेर ल। ए गाइस मैले चाहिँ उयसमा
नाङ्गै हुन्छ बाबु, फेरि
ल अन्त के गर्नु?
ओहो गोर्खे चट।
भिडियो गर्छ बुहारीले।
ओ सो गाइस यहाँ पापड छ, अनि यहाँ चाहिँ चिकन
मलाई सोध्यो भने म भनिदिइहाल्छु नि अन्त।
जहिले न तहिले लुगा खोलिरहेको हुन्छ के हो।
हो। अनि यहाँ चाहिँ ल बिनु भनिदिनु पऱ्यो हजुरले कस्तो बनाएछ भाइले। आमा दामी।
दामी बनाएको छ, मिठो।
राइस हालिदिउँ अलिकति हजुरलाई,
आँखा भए
अहिले खान्छु भाउजू बिस्तारै।
बिपर सब्जी हालेर खाऊ है, सरम चाहिँ नमान है। म त गाइस सरम मान्दिनँ, भोक लागेको छ भने। तर म चाहिँ राति खाना खाँदिनँ थिएँ, तर अब यहाँ पाहुना आइरहेको छ, त्यही भएर मैले पनि अलिकति खाएको।
सरम चाहिँ कोदीमा लगाउनु पर्छ, त्यहाँबाट खानुपर्छ।
हजुर गाइस सुन्नुभयो होला नि।
लाग्छ कोदीमा।
यति भयो भने त खेल्छिस्?
अब कोक हालिदिउँ तपाईँलाई।
भात खानु सबै मानिसहरू भोकै हुन्छ।
सो गाइस यहाँ चाहिँ हाम्रो खाना हुँदैछ हो।
खेल्छिस्? लु बस बस कहाँ
हुन्छ हुन्छ म आउँदैछु, खाने गर्नुहोस् न। कुकर यहाँ होइन, दालको भाँडा यहाँ, बिचमा चाहिँ म है गाइस। अनि
जसले लास्टमा खान्छ उसले माग्छ।
गाइस मेरो देवाले त आएकोदेखि भाँडा माझेको माझे, यो पनि माझ्छु भन्दैछ, मैले पर्दैन भनेको हो, पर्दैन यस्तो साह्रो दुःख गर्नु कि। गाइस म चाहिँ पिपरको हातको अझै खाना खान आँटेको। अस्ति म जयगाउँबाट आउँदाखेरि चाहिँ उसले सुँगुरको मासु बनाएको थियो, म चाहिँ सुँगुर खाँदिनँ। सो हजुरहरू खानुहोस् बस। दामी दाम। मलाई यो अचार हालिदिनु न। सो गाइस अचार चाहिँ चाख्नु पऱ्यो होइन। हुन्छ भयो
आच्छी
होइन, म खान्छु यो खाइसकेर।
खोइ चम्ची फेरि
त्यही त दुइटा कसले हालेको हुन्छ हुन्छ भयो। आम्मामा सबै मलाई हालिदिइसक्यो। सो गाइस
ठुलो बाबुले हाल्यो भने अर्को
अचार चाहिँ गाइस बिनुले बनाउनु भएको हो। सो हजुरहरू पनि खानुहोस्। मेरो बुढाले चाहिँ एकदम मिस गर्दै होला नि घिसिङ। ल तपाईँलाई नि आलु दिइहालेको मैले।
बिचरा
उसले भिडियो कल गर्नुभएको थियो अहिले पनि। हामी चाहिँ खाना खाँदै थियौँ नि त, खाना पस्किँदै थियो त्यही भएर। एकदम दामी।
बिचरा के आएपछि फेरि
त्यही त दामी।
चिकन कस्तो भयो अरे?
ए गाइस सेफले सोध्दैछ है मलाई यहाँ,
के अरे?
सेफले सोध्दैछ चिकन कस्तो भयो भनेर। दामी एकदम।
भाइ कहिले आउँछ, कहिले आएर घरको खाना खान्छ भन्छौँ, आएपछि भाइ फेरि पुच्छर अडेको
भाइको फेरि फुर्सद हुँदैन घरमा।
ऊ यसमा चाबी लगाएको जस्तो भइहाल्छ, तालामा चाबी लगाए।
पेट्रोल लाग्छ जतिकै।
सो गाइस उनीहरू चाहिँ जानुभयो अनि हामीले खानासाना खायो, भाँडासाँडा सबै मोलिसक्यो। सो आजको भिडियो कस्तो लाग्यो होला? सरप्राइज त्यस्तो धेरै त दिनु सकिनँ हो, मैले जति सकेँ म र मेरो बुढाले हामीले त्यति गिफ्ट गरेको। अन्त गाइस यहाँ त गाउँमा सुनसान हुन्छ, छिटै सुत्छ नि त यता मान्छेहरू, त्यही भएर। सो आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you for watching. See you in the next video. Bye bye.